योभन्दा अघिल्लो भिडियोमा पनि हामीले इन्ट्रोडक्सन टु बिजनेस लको बारेमा इम्पोर्टेन्ट क्वेसन्सहरूको बारेमा डिस्कस गरेका छौँ र यस भिडियोमा भने the law of contract and other liabilities भन्ने एकदमै महत्त्वपूर्ण च्याप्टर, जुन यो च्याप्टरबाट इक्जामिनेसनमा चाहिँ अप टु 30 मार्क्ससम्म सोध्ने गरिन्छ र अघिल्लो च्याप्टरमा चाहिँ 12 अथवा 17 हुनसक्छ, धेरै जस्तो 12 मार्क्समा सोध्ने गरिन्छ फर्स्ट च्याप्टरबाट है त। ल, अब यो च्याप्टरमा धेरै कुराहरू पढ्नुपर्छ, तर केही इम्पोर्टेन्ट मलाई लागेका केही इम्पोर्टेन्ट क्वेसन्सहरूको बारेमा हामीले क्वेसन एन्सरको बारेमा डिस्कस गर्न गएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब सुरुवात गरिहालौँ है त। What is contract? करार भनेको के हो र what are the essential element of valid contract भनेको वैध करारका आवश्यक तत्त्वहरू के के छन् त भनेर चाहिँ हामीलाई क्वेसन सोध्दैछ। अब कन्ट्र्याक्ट भनेको के हो त भन्दाखेरिमा, कन्ट्र्याक्ट भनेको सामान्य भाषामा हामीले बुझ्नु पर्दाखेरिमा कुनै दुईवटा व्यक्तिहरू बिच भएको सम्झौतालाई हामी के भन्छौँ? करार भन्छौँ है त। अब त्यसलाई इङ्ग्लिसमा हेरौँ। A contract is a legal binding agreement between two or more parties that creates mutual obligation enforceable by law. Contract can be written, oral and implied by conduct. They are used in various transactions from simply everyday purchase to complex business deals. According to Salmond, अब कुनै एउटा व्यक्तिको हामीले डिफाइन लेखिदियो भने अझ बेटर हुन्छ। सालमोन्डले कन्ट्र्याक्टलाई अथवा करारलाई कसरी एक्सप्लेनेसन गर्नुभएको छ त भन्दाखेरिमा, a contract is an agreement which creates and defines obligation between the parties, that is called contract भनेर यसरी हामी डिफाइन गर्न सक्छौँ। अब यसका हाम्रा तत्त्वहरू के के हुन् त? The essential element of valid contract are given below. Essential इलिमेन्ट्सहरू के के छन् त भन्दाखेरिमा अफर एन्ड एक्सेप्टेन्स भन्ने पहिलो तत्त्व हो, प्रस्ताव र स्वीकृति। यो एकदमै महत्त्वपूर्ण छ, यो जान्नै पर्छ। अफर एन्ड एक्सेप्टेन्सको बारेमा, अफर एन्ड एक्सेप्टेन्सलाई बुझ्नु पर्दा जस्तो मैले चाहिँ कसैलाई यो पेन बेच्छु भनेर अफर गरेँ होइन, अफर गरेँ र अर्को व्यक्तिले, मैले चाहिँ कसैलाई अफर गरेँ र अर्को व्यक्तिले चाहिँ यो मैले पेन बेचिरहेको छु नि होइन, बेच्ने भनेको छु, त्यो कुरालाई चाहिँ उसले एक्सेप्ट गर्यो भने त्यसलाई हामी एक्सेप्टेन्स भन्छौँ। मैले गरेको कुरा अफर, उसले गरेको कुरा के हो त? उसले यदि यो पेन किन्छु भनेर भन्यो भने त्यो के भयो त भन्दाखेरिमा एक्सेप्टेन्स भयो क्या। तर उसले पेन किनेन भने त्यस्तो अवस्थामा फेरि एक्सेप्टेन्स हुन सक्दैन। त्यस्तो अवस्थामा मैले अफर मात्रै गरिरहेको हुनेछु है त। ल, अब यसलाई डिफाइन हेरौँ। There must be a clear and defined offer made by one party and the other must be accepted by the other party. त्यही त, कुनै एउटा पार्टीले अफर गरिरहेको छ र अर्को पार्टीले चाहिँ त्यस कुरालाई एक्सेप्ट गर्यो भने त्यस्तो अवस्थामा हामी प्रस्ताव र स्वीकृति दुवै के भयो त भन्दाखेरि सम्झौता भएको मानिन्छ। कसैले अफर मात्रै गरिरहेको छ, एक्सेप्टेन्स भएको छैन भने त्यस्तो अवस्थामा करार हुँदैन भन्छ क्या। करार हुनको लागि दुई पक्ष बिचको एग्रिमेन्ट हो, दुई पक्ष बिच नै के हुनुपर्छ त? सहमति हुनुपर्छ भन्ने हो नि त। त्यही कुरालाई लेखिया हो यहाँ। There must be a clear and defined offer made by one party and the offer must be accepted by the other party. Acceptance must be communicated to the offerer. For example, इक्जाम्पलबाट हामी बुझ्न सक्छौँ। For example, A writes to B that he is willing to sell his bike if B is willing to pay rupees A, होइन, केही रुपियाँ चाहिँ एलाई पे गर्न सक्छ। It's said to be make an offer and if B writes agreeing to A's offer, it is called acceptance होइन। एले चाहिँ केही कुरा बीलाई अफर गरिरहेको छ, बाइक अफर गरिरहेको छ र बीले चाहिँ त्यस्तो अवस्थामा केही रुपियाँ पे गरेर त्यसलाई एग्री गर्यो भने त्यसलाई हामी एक्सेप्टेन्स भन्छौँ भनेर भन्यो। एकदम सिम्पल छ, बुझिन्छ पनि है त। ल, अब हामी सेकेन्डमा जाउँ। Intention to create legal relationship, कानुनी सम्बन्ध सिर्जना गर्ने मनसाय भन्छ यसलाई नेपालीमा, अर्को इलिमेन्ट हो। अब यो भनेको के हो त भन्दाखेरिमा कानुनी सम्बन्ध स्थापनाको अर्थ एक पक्षले आफ्नो दायित्व पुरा नगरेमा अदालतद्वारा सो दायित्व पुरा गर्न लगाउन सक्ने क्षमतालाई हामी के भन्छौँ? कानुनी सम्बन्ध सिर्जना गर्ने मनसाय भनेर भन्छौँ। Intention to create legal relationship भनेर भन्छौँ। अब यसलाई हेरौँ। Both parties must intend for their agreement to be legal binding. Social or domestic agreements like promises between friends or family members typically do not have this intent unless explicit stated. Generally, in all forms of commercial or business agreements have the intention to create a legal relationship भनेर यसरी हामीले यसलाई डिफाइन गर्न सक्छौँ है त। अर्को रहेको छ कन्सिडरेसन, प्रतिफल। प्रतिफल भन्नाले चाहिँ के बुझिन्छ त भन्दाखेरिमा प्रतिफल भन्नाले प्रस्तावमा उल्लेखित काम गरिदिए वा नगरिदिए बापत कुनै काम गरिदिने वा नगरिदिने गरी गरेको बाचालाई हामी के भन्छौँ? प्रतिफल भनेर भन्छौँ नेपालीमा। अब यहाँनिर इक्जाम्पलसहित पनि हेर्न सक्छौँ है त। There must be something of value exchange between the parties. Consideration can be in the form of money, goods, service or a promise to perform from performing a specific action. It means an advantage or benefit from one party to another party. It is maybe of past, present and future. For example, A sells to B a bike by receiving rupees 3 lakh. Here rupees 3 lakh is consideration for A and the bike for B भनेर यो इक्जाम्पलबाट प्रष्ट हुनुभयो होला तपाईँहरू है त। ल, अर्को हेरौँ पोसिबिलिटी अफ पर्फर्मेन्स भनेको पुरा गर्न सकिने भन्छ यसलाई नेपालीमा। Possibility of performance. Possibility of performance भनेको अब के बुझ्ने त भन्दाखेरिमा हामीले चाहिँ कुनै कन्ट्र्याक्ट राख्छौँ भने, करार गर्छौँ भने त्यो पुरा गर्ने खालको करारलाई मात्र हामीले के गर्नुपर्छ त भन्दाखेरिमा बढावा दिनुपर्छ क्या। हामीले जुन पुरा गर्न सक्छौँ त्यस्तो खालको करारलाई मात्र हामीले वैधानिकता चाहिँ प्राप्त गर्दछ। त्यस कारणले गर्दाखेरिमा पुरा गर्न नसकिने करारले वैधानिकता प्राप्त गर्न सक्दैन। त्यस कारणले हामीले के गर्नु पर्यो त भन्दाखेरिमा पुरा गर्न सक्ने खालको करारले मात्र वैधानिकता पाउने भएको कारणले गर्दाखेरिमा हामीले कुनै पनि कन्ट्र्याक्ट गर्छौँ भने, होइन, दुई पक्षबिच सम्झौता राख्छौँ भने त्यो कस्तो खालको हुनु पर्यो त भन्दाखेरिमा त्यो पुरा गर्ने खालको हुनु पर्यो भनेर चाहिँ यसले भन्छ क्या। पोसिबिलिटी अफ पर्फर्मेन्स, त्यो पर्फर्मेन्स गर्ने खालको, पुरा गर्न सकिने खालको सम्झौता हुनु पर्यो भन्ने हो यो पोसिबिलिटी अफ पर्फर्मेन्स भन्नाले। ल हेरौँ, the term of the contract must be clear and certain. Additionally, the contract must be possible to perform. Agreement that are impossible to fulfill are void. For example, example दियो भने अझ बेस्ट हुन्छ है त। इक्जाम्पलबाट हामीले देखाउन सक्यौँ भने राम्रो देखिन्छ। For example, A agrees with B to draw a line in the sky and B agree to pay rupees 20,000 to A. This agreement is void because it is an agreement to do an impossible act भनेर यसरी हामीले पुरा गर्न नसकिने कुरालाई यहाँ देखायो नि त, होइन? अब आकाशमा गएर लाइन ड्र गर भन्यो, अब त्यो गर्न सकेन, यो के हो त भन्दाखेरिमा इम्पोसिबल एक्ट भयो। त्यस कारणले गर्दाखेरिमा पुरा गर्न सकिने करारलाई मात्र हामीले वैधानिकता दिनुपर्छ भन्ने खालको कुरा यो पोइन्टले गर्छ है त। अर्को छ सर्टानिटी, निश्चितता। अब निश्चितता भन्नाले के बुझिन्छ त भन्दाखेरिमा करार गर्ने पक्षहरूले चाहिँ कुन विषयमा चाहिँ करार गर्न खोजिरहेका छन् र कहाँ कसरी गरिरहेका छन् भन्ने कुरा चाहिँ के हुनुपर्छ त भन्दाखेरिमा स्पष्ट रूपमा खुलेको हुनुपर्छ क्या। अन्यथा त्यस्तो अवस्थामा करार लाग्दैन। यदि त्यस्तो अवस्था प्रष्ट भएन, के शर्तमा, कसरी, कहाँ, किन, त्यो कुरा चाहिँ प्रष्ट रूपमा खुलेन भने त्यस्तो अवस्थामा के हुँदैन त भन्दाखेरिमा शर्तहरू, होइन, सम्झौतामा करारमा भएका शर्तहरू चाहिँ त्यस्तो अवस्थामा अर्थ लाग्ने खालको हुँदैनन्। त्यस कारणले गर्दाखेरिमा निश्चितता हुनुपर्छ, सर्टानिटी हुनुपर्छ भन्ने कुरा चाहिँ यो पोइन्टमा गर्छ है त। The term of the agreement must be clear or certain and not vague. The reason behind this in the court can only enforce clear or certain matters of terms, not vague under the provision of the contract भनेर यसरी एक्सप्लेन गर्ने। अब आफ्नो भाषामा एक्सप्लेन गर्न सकिन्छ कुनै कुनै कुराहरूलाई, पोइन्ट चाहिँ याद हुनुपर्छ है त। अर्को रहेको छ agreement not expressly declare void, शून्य घोषित नगरिएको भन्ने छ यसको नेपाली मिनिङ, शून्य घोषित नगरिएको। अब शून्य घोषित नगरिएको भनेको के हो त भन्दाखेरिमा कुनै पनि सम्झौता अथवा कुनै पनि कन्ट्र्याक्ट हामीले गर्दैछौँ भने त्यस देशको प्रचलित कानुन अनुसार चाहिँ शून्य घोषित नगरिएको हुनुपर्छ क्या, शून्य घोषित नगरिएको हुनुपर्छ। करारमा, करार कानुन वा अन्य कुनै कानुनले चाहिँ शून्य घोषित गरिएको छ भने, शून्य घोषित गरिएको छ भन्यो भने त्यस्तो अवस्थामा सम्झौताले कानुनी हैसियत प्राप्त गर्न सक्दैन। त्यस कारणले गर्दाखेरिमा के हुनु हुँदैन त भन्दाखेरिमा शून्य घोषित हुनु हुँदैन, सम्झौता चाहिँ शून्य घोषित हुनु हुँदैन है त। An agreement must not have been expressly declared void by any law of the land. Certain classes of agreement are expressly declared void by the law भनेर यसरी एक्सप्लेन गर्न सक्छौँ। अर्को रहेको छ फ्री कन्सेन्ट भनेको फ्री कन्सेन्ट स्वतन्त्र सहमति भन्छ। अब स्वतन्त्र सहमति भन्ने बित्तिकै तपाईँहरूले बुझ्नुभयो होला। अब करार हुनको लागि चाहिँ स्वतन्त्र सहमति हुनु भन्नाले के बुझिन्छ त भन्दाखेरिमा त्यो सम्झौता, त्यस्तो सम्झौतामा कुनै पनि खालको धाक धम्की करकाप होइन, त्यस्तो हुनु भएन होइन, त्यस्ता कुनै खालका गतिविधिहरू हुनु भएन। स्वतन्त्र रूपमा दुई पक्षहरूबिच के हुनु पर्यो त भन्दाखेरिमा कुनै करकाप बिना चाहिँ सृजित भएको हुनुपर्छ मात्र त्यस्तो करार के हुन्छ त भन्दाखेरिमा सहमत गर्न योग्य हुन्छ होइन। त्यही भने हो स्वतन्त्र सहमति, फ्री कन्सेन्ट। अब यस्तो अवस्था, यस्तो करारमा चाहिँ अब कसैले चाहिँ करकापमा अथवा होइन अरूको करकापमा जालसाजी अथवा झुक्काएर गरिएको करार रहेछ भने त्यस्तो करारलाई चाहिँ बदर गराउन सकिने व्यवस्था पनि व्यवस्था गराएको चाहिँ हुन्छ भन्ने कुरा छ। फ्री कन्सेन्टमा त्यसरी लेख्ने। Free consent is a essential factor of a valid contract. A positive decision toward the terms of the agreement is consent. If the party gives his consent freely or knowingly, it is termed as free consent. एकदम स्वतन्त्र हुनुपर्छ, कुनै करकाप डर धम्की भएको हुनु हुँदैन भन्ने मात्रै हो। ल, अर्को छ लफुल अब्जेक्टिभ, कानुनी उद्देश्य। अब कानुनी उद्देश्यलाई कसरी डिफाइन गर्न सकिन्छ त भन्दाखेरिमा कानुनले बन्देज लगाएका कुराहरू जस्तै ज्यानमारा होइन, त्यस्ता अवैध खालका अवैध छन् भने यस्ता करारहरू सुरुदेखि नै के हुन्छन् त भन्दाखेरिमा बदर हुने गर्छन्। र कानुनले जे जे कुराहरू चाहिँ मान्यता प्राप्त गरेको छ नि हो, त्यस्तो कुराहरूमा मात्रै सम्झौता लिएर कानुनी उद्देश्य चाहिँ अगाडि बढाएको हुनुपर्छ होइन। कानुनले मान्यता प्राप्त गरेका सम्झौताहरूलाई मात्र के गर्नुपर्छ त भन्दाखेरिमा अगाडि लानुपर्छ। र कानुनले बन्देज गरेका कुराहरू जस्तै ज्यान मार्ने खालका होइन, त्यस्ता खालका अवैध क्रियाकलापहरू चाहिँ बदर गर्दछ भन्ने कुरा चाहिँ लफुल अब्जेक्टमा हामीले भन्न सक्छौँ। The object of an agreement must be lawful. In other words, the objective must not be illegal or immoral as opposed to public policy etc. भने नि त होइन, अपोज हुनु भएन। So the objective for which the agreement has been enter into must not be unlawful भनेर यसरी हामीले एक्सप्लेन गर्न सक्छौँ। यो क्वेसन चाहिँ इम्पोर्टेन्ट छ है त। ल, अब हामी सेकेन्ड क्वेसनमा जान्छौँ, एकदम छिटो छिटो जान्छौँ है अब हामी। अब अर्को पनि एउटा इम्पोर्टेन्ट क्वेसन नै हो, what is acceptance, explain the rule regarding the valid acceptance and its revocation भनेको छ। अब एक्सेप्टेन्स भनेको स्वीकृति भनेको के हो र यसका रुल्सहरू के के छन् होइन, एन्ड it's रिभोकेसन के के हुन् भनेको छ। अब सुरुमा अब हामी स्वीकृति भनेको के हो भनेर बुझौँ। स्वीकृति भन्नाले के बुझिन्छ त भन्दाखेरिमा कुनै पनि प्रस्तावकले भने बमोजिम सहमति जनाई व्यक्त गरेको इच्छा वा मनसायलाई हामी के भन्छौँ? सहमति भन्छौँ। अब स्वीकृति भन्नाले चाहिँ फेरि कसैले केही गर्ने वा नगर्नका लागि राखिएको कानुनी प्रस्तावलाई जस्ताको तस्तै स्वीकार गर्ने कार्य वा दिएको सहमतिलाई हामी के भन्छौँ? स्वीकृति भनेर हामीले भन्छौँ, एक्सेप्टेन्स भनेर भन्छौँ। अब हेरौँ इङ्ग्लिसमा, acceptance is the act by which a person to whom an offer is made signifies their agreement to the terms of the offer. Acceptance indicates the offer is consent to the proposal, transforming the offer into a binding agreement. It is the consent of the offers over the subject matter in the same sense which is taken by the offerer that is called acceptance. अब रुल रिगार्डिङ एक्सेप्टेन्स यसका के के छन् त? रुल रिगार्डिङ एक्सेप्टेन्स भनेको स्वीकृति सम्बन्धी नियमहरू के के छन् त भनेर हेरौँ है त। पहिलो छ एब्सोल्युट अर अनकन्डिसनल, पूर्ण वा शर्तरहित भन्छ है, पूर्ण वा शर्तरहित, absolute or unconditional. Acceptance must match the terms of the offer exactly without any modification. It must be an absolute and unconditional acceptance of all the terms of the offer भनेर यसरी एक्सप्लेन गर्ने। अर्को रहेको छ मस्ट बी कम्युनिकेटेड, सञ्चार हुनुपर्छ। Acceptance must be communicated to the offerer होइन, अफरर बिच त कम्युनिकेट हुनु पऱ्यो, सञ्चार त हुनै पऱ्यो। Silence cannot usually be considered acceptance unless agreed upon by the parties or under certain circumstances. Example, previous dealing, पहिले गरेको डिलिङ चाहिँ त्यो हुनु भएन भन्ने कुरा छ, सञ्चार हुनुपर्छ, मस्ट बी कम्युनिकेटेड भनेर यो भयो। अर्को रहेछ मोड अफ एक्सेप्टेन्स, स्वीकृति गर्ने तरिका। Mode of acceptance, the acceptor has to accept the proposal by such Such a mode which is prescribed by the offerer. If the offerer prescribes no modes of acceptance, the acceptance must be communicated according to some usual and reasonable mode. अर्को रहेको छ टाइम्स अफ एक्सेप्टेन्स, स्वीकृति गर्ने समय। यसलाई डिफाइन गरौँ। To be legal effective, acceptance must be given within the specified time limit, if any, and if no time is stipulated, acceptance must be given within a reasonable time because an offer cannot be kept open indefinitely भनेर यसरी time and time of acceptance, स्वीकृति गर्ने समयलाई यसरी हामीले डिफाइन गर्छौँ। अर्को रहेको छ एक्सेप्टेन्स बाई हुम, स्वीकृति कसले दिने भन्ने पनि एउटा रुल छ। त्यस्तै गरेर the acceptance can not be presumed from silence, मौनताले स्वीकृतिको अर्थ राख्न सक्दैन भन्ने अर्को पोइन्ट। त्यस्तै गरेर एक्सेप्टेन्स थ्रु रिप्रेजेन्टेटिभ, प्रतिनिधि मार्फत स्वीकृति, यो अर्को के भयो त भन्दाखेरिमा यसको रुल्स भयो, होइन? अर्को छ रिभोकेसन अफ अफर भनेको प्रस्तावको खण्डन भन्ने छ। यसलाई सरसर्ती हेर्ने है त, मैले सरसर्ती भने मात्रै। ल, अब अर्को यसैको रिभोकेसन। अब रिभोकेसनहरू के के छन् त, होइन? स्वीकृति अन्त्य वा खण्डन, revocation of acceptance. The revocation or lapse of acceptance are given below भनेको स्वीकृतिको अन्त्य वा खण्डन के के छन् त, होइन, भन्ने कुरा छ। A contract cannot be perform if the acceptance is revoked. अब यसमा करार कानुनमा केही यस्ता व्यवस्था गरिएका हुन्छन् जसको कारणले स्वीकृतिको समाप्ति हुने गर्दछ। स्वीकृतिको के हुने गर्छ? समाप्ति हुने गर्छ, जुन यी निम्नानुसार छन् कि यिनीहरू हुन्। पहिलो भनेको acceptance revoke by notification. Acceptance revocation by notification भनेको सूचनाद्वारा स्वीकृतिको अन्त्य भनेको छ। अब यसलाई डिफाइन गरौँ। An acceptance cannot be revoked because when the offerer accept the offer, its amounts to a contract. If the offerer wishes to revoke the contract, then he can send the notice of revocation of acceptance. अब यसलाई अलिकति भन्नुपर्दा के भन्नु भन्दाखेरिमा प्रस्तावित, होइन, प्रस्तावित, जो प्रस्तावित हुन्छ, प्रस्तावित व्यक्तिले, अफरीले प्रस्तावकको प्रस्तावमा आफूले दिएको स्वीकृतिलाई आफूले खण्डन गरेर स्वीकृतिको अन्त्य गर्न सकिन्छ भनेर भन्ने नेपालीमा है त। ल, अर्को रहेको छ रिभोकेसन बाई डेथ, मृत्युपछिको समयको अन्त्य भन्छ। If the offerer dies or becomes insane before the offerer gets the notice of his acceptance, then they should be supposed as lapsed. अर्को रहेको छ acceptance lapse and revokes by double notice, स्वीकृतिको म्याद समाप्त र दोहोरो सूचनाद्वारा रद्द भनेको छ। If the offerer receive that notice of acceptance and the notice of revocation of acceptance at the same time, then the contract is deemed to be revoked भनेर यसरी हामीले यो क्वेसनको सोल्युसन गर्न सक्छौँ। इम्पोर्टेन्ट क्वेसन नै हो। अब अर्को इम्पोर्टेन्ट क्वेसनलाई हेरौँ। ओके, अब अफर भने के हो त? Define offer, explain the rule regarding a valid offer. Offer, प्रस्ताव भन्नाले के बुझिन्छ त भन्दाखेरिमा एक व्यक्तिले स्वीकृति पाउने आशाले अर्को व्यक्ति समक्ष कुनै कुरा प्रकट गर्दछ भने त्यसलाई हामी के भन्छौँ? अफर भन्छौँ, होइन, प्रस्ताव भन्छौँ। An offer is a proposal or expression of willingness made by one party, the offerer, to another, the offeree, indicating a readiness to enter into a contract or agreement under specified terms. That is called offer, होइन? An offer once accepted creates a binding agreement between the parties भन्यो। अनि हामीलाई के सोधेको छ? Rule regarding a valid offer are given below. प्रस्ताव सम्बन्धी नियमहरू के के छन् त? Rule regarding a valid offer are given below. पहिलो रहेको छ इम्प्लाइड अर एक्सप्रेस अफर। यसलाई भन्छ प्रस्ताव व्यक्त वा परिलक्षित हुन सक्छ। Intention to create legal relationship, प्रस्ताव कानुनी सम्बन्ध स्थापना गर्ने मनसायले राखेको हुनुपर्छ। अर्को छ rules of communication of offer, प्रस्तावको सञ्चार भएको हुनुपर्छ। अर्को रहेको छ Terms of offer must be clear and certain. प्रस्तावका शर्तहरू निश्चित र स्पष्ट हुनुपर्छ। अर्को रहेको छ rules regarding lapse of offer, प्रस्तावको समाप्ति सम्बन्धी नियमहरू भनेको छ। यो पनि चाहिँ rules regarding of valid offer, valid अफरको rules नै हो। यसलाई डिफाइन गर्ने है त, दुई चार लाइन, दुई चार लाइन डिफाइन चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ। अर्को रहेको छ due to death or insanity of the proposer, प्रस्तावक र प्रस्तावित पक्षको मृत्यु तथा ठोस ठेगानमा नरहेमा प्रस्तावको समाप्ति भनेर चाहिँ के भयो त भन्दाखेरिमा यसका रुल्सहरू भए, यी पोइन्ट्सहरू भए। यी पोइन्ट्सहरूलाई चाहिँ दुई चार लाइन, दुई चार लाइन एक्सप्लेन चाहिँ गर्नुपर्छ। यो पनि इक्जाम पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट क्वेसन नै हो है त। ल, अब नेक्स्ट क्वेसनमा जाउँ। अर्को इम्पोर्टेन्ट क्वेसन रहेको छ डिफाइन कन्सिडरेसन। कन्सिडरेसन भनेको के भन्छ नेपालीमा? प्रतिफल भनेको के हो? प्रतिफललाई डिफाइन गर्नु सरी। Define consideration, explain the rule regarding consideration अथवा इसेन्सियल इलिमेन्ट भन्न सक्छ है त। इसेन्सियल इलिमेन्ट्स भन्न सक्ला अथवा रुल्स रिगार्डिङ जे भन्न सक्ला, त्यो एउटै हो। अब कन्सिडरेसन भनेको के हो त भन्दाखेरिमा प्रतिफल भन्नाले प्रस्तावमा उल्लेखित काम गरिदिए वा नगरिदिए बापत होइन, कसैले प्रस्तावमा केही कुराहरू राखिदिएको छ होइन, केही कुराहरू गर्नुहोस् भनेर दिएको छ, हो त्यो गरिदिए बापत वा नगरिदिए बापत कुनै काम गरिदिने वा नगरिदिने गरी गरेको बाचालाई चाहिँ हामी कन्सिडरेसन, प्रतिफल भनेर बुझ्नुपर्ने हुन्छ है त। ल, consideration in contract law refers to something of value that is exchanged between the parties when forming a contract. It is the case of the promise to be made in the contract because of every party to the contract promise with another party भनेर यो हल्का डिफाइन गरिदिएको हो। यसरी डिफाइन गरिदिनु पर्ने हुन्छ है त। ल, अब यसका रुल्स रिगार्डिङहरू के के छन् त? रुल्स रिगार्डिङ कन्सिडरेसन भनेर चाहिँ लेख्ने, are given below भनेर। अब पहिलो हेरौँ, पहिलो के छ त भन्दाखेरिमा request of the promiser is essential, प्रस्तावकको अनुरोध अनिवार्य हुनुपर्छ भन्ने एउटा रुल्स छ। अर्को भनेको consideration may be past, present or future, प्रतिफल चाहिँ भूत, वर्तमान वा भविष्यमा पनि हुनसक्छ। It must be real, यो चाहिँ वास्तविक हुनुपर्छ। त्यस्तै गरेर it must be of something value, यो केही मूल्यवान हुनुपर्छ। Consideration may be either direct or indirect, प्रतिफल प्रत्यक्ष वा अप्रत्यक्ष हुनसक्छ। त्यस्तै गरेर अर्को रहेको छ consideration must be legal and moral, प्रतिफल वैधानिक तथा नैतिक हुनुपर्छ होइन। यी पोइन्ट्सहरू भए, यसको एक्सप्लेनेसन चाहिँ गर्नुपर्ने हुन्छ है दुई चार लाइन। त्यस्तै गरेर अर्को it may move from any other person, यो चाहिँ अर्को व्यक्तिमा चाहिँ मुभ हुनसक्छ होइन। At the desire of the promiser, at the desire of the promiser भनेको वचन दिने व्यक्तिको इच्छामा होइन भर पर्ने कुरा छ। त्यस्तै गरेर state of rules of consideration, यो चाहिँ प्रतिफलको नियमसँग चाहिँ स्टेट छ यसरी। यो अर्को क्वेसन हो है त। यी भनेका आठवटा भए रुल्स रिगार्डिङ अथवा essential elements of consideration. त्यस्तै गरेर state of rules of consideration, कन्सिडरेसनको रुल्सहरू पनि यसो हेर्ने, यो पनि इम्पोर्टेन्ट नै छ है त। ल, अर्को क्वेसन रहेको छ define the term of minor, minor भनेको नाबालक भने नाबालकलाई डिफाइन गर्ने अरे। What are the rules regarding the minors agreement, minors agreements, नाबालक सम्झौताका करारको वैधता भन्छ नेपालीमा है, के के हुन् भनेर भन्छ है त। ल, त्यो क्वेसन सोध्यो। अब माइनर भने के हो त? नाबालक भन्ने बित्तिकै चाहिँ नाबालक भन्नाले 18 वर्ष पुरा नभएको बाल बालिकालाई हामी सम्झाउनुपर्छ, त्यसलाई चाहिँ हामी नाबालक भनेर भन्छौँ। नाबालकसँग गरिएको करार स्वत अयोग्य हुन्छ होइन। कुनै पनि करार हामीले एग्रिमेन्ट गरेका छौँ, कन्ट्र्याक्ट गरेका छौँ, सरी एग्रिमेन्ट होइन कन्ट्र्याक्ट गरेका छौँ कुनै नाबालकसँग भने त्यो चाहिँ के हुन्छ त भन्दाखेरिमा अयोग्य हुन्छ। तर केही यस्ता सम्झौताहरू जुन नाबालकको हितमा छ भने ती सम्झौताहरूले चाहिँ कानुनी मान्यता पाउँछ क्या होइन। 18 वर्षभन्दा कम उमेर भएका बालबालिकाहरूलाई चाहिँ हामीले केही सम्झौताहरू गऱ्यौँ, गर्न नहुने कानुनमा उल्लेख नभएका सम्झौताहरू गऱ्यौँ भने ती स्वत अयोग्य हुन्छन्। तर बालबालिकाकै हक हितका लागि चाहिँ हामीले केही सम्झौताहरू गऱ्यौँ भने ती गरिएका कन्ट्र्याक्टहरू, ती सम्झौताहरू चाहिँ कानुनले मान्यता प्राप्त गर्दछ भनेर यसरी हामीले माइनरलाई अथवा नाबालकलाई हामीले डिफाइन गर्न सक्छौँ है त। The minor is generally defined as a person who has not yet reached the age of the majority, which is the age at which an individual is legally recognized as an adult. The specific age varies by country or state, but it is commonly at 18 years old. The rules regarding minors contracts are given below. हामीले नेपालीमा जे भन्यौँ त्यही कुरालाई यहाँ इङ्ग्लिसमा लेखिएको छ। र अब यसका रुल्स रिगार्डिङहरू, नाबालकसँगको सम्झौताका करारको वैधताहरू के के छन् भन्ने कुराहरू पोइन्ट वाइज हामीले लेखेका छौँ। यी पोइन्ट्सहरूलाई चाहिँ दुई चार लाइन एक्सप्लेन चाहिँ गर्नुपर्छ है त। भ्यालिडिटी वैधता, इन्सोल्भेन्ट टाँट पल्टनु, त्यस्तै गरेर कम्पेन्सेसन एन्ड रेस्टिट्युसन क्षतिपूर्ति एवं फिर्ता, त्यस्तै गरेर contract for benefit of minor नाबालकको फाइदाका लागि गरिएको करार, इसेन्सियल गुड्स आवश्यक वस्तु, नो रेटिफिकेसन सकार्न नसकिने, नो स्टोप एगेन्स्ट माइनर विबन्धनको सिद्धान्त नाबालकलाई लाग्दैन, क्यापासिटी टु कन्ट्र्याक्ट करार क्षमता, यी के भयो त भन्दाखेरिमा validity of agreement with the minor भयो है त। अर्को क्वेसन रहेको छ what is fraud होइन। फ्रड भने के हुन्छ नेपालीमा? जालसाज होइन। जालसाज भने के हो भन्दैछ, what is fraud, describe the effect of fraud on the validity of contract. यो पनि इम्पोर्टेन्ट नै छ पढ्ने है त। अब त्यो जालसाज भने के हो त भन्दाखेरिमा जस्तो फ्रड भने के हो त, असत्य कुरालाई चाहिँ कसैले चाहिँ असत्य कुरालाई चाहिँ सही हो भनेर जानाजान झुटो विवरण पेस गर्छ भने त्यस्तो कार्यलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरिमा फ्रड भन्छौँ। अहिलेलाई यति नै बुझौँ, फ्रड भने के हो बुझौँ। अनि अरू यो चाहिँ यसो तयार गर्ने है त टाइम छ भने। ल अब अर्को क्वेसन हेरौँ। What is damage, क्षतिपूर्ति भने के हो? Discuss the various rules regarding damage. अब क्षतिपूर्ति सम्बन्धी नियमहरू के के छन् भनेको छ। अब ड्यामेज भनेको के हो त एकदमै हामीले लेख्न पनि सक्छौँ मजाले होइन। करारको उल्लङ्घनमा पीडित पक्षलाई प्राप्त हुने अर्को उपचार, करार उल्लङ्घनबाट हुन गएको हानि नोक्सानी बापतको रकम अर्को पक्षबाट माग गर्न सक्ने अधिकारलाई हामी के भन्छौँ? क्षतिपूर्ति भनेर भन्छौँ होइन। क्षतिपूर्ति करार उल्लङ्घन बापत प्राप्त हुने उपचारहरूमध्ये प्रमुख र सबैभन्दा महत्त्वपूर्ण उपचार मानिन्छ क्षतिपूर्तिलाई होइन। क्षतिपूर्ति भने अब बुझिहालिन्छ, एकदम आफ्नै भाषामा लेख्दा पनि हुन्छ। What is damage भनेको छ। Damage is a financial compensation awarded by the court for the loss of injury party. त्यही त, जसको इन्जुरी नोक्सानी भएको छ हो त्यसलाई चाहिँ कम्पेन्सेसन क्षतिपूर्ति दिने कुरा नै के हो त भन्दाखेरिमा क्षतिपूर्ति प्राप्त गर्ने अधिकार नै ड्यामेज हो क्या होइन। ड्यामेज जसको भएको छ नि क्षतिपूर्ति, त्यसले चाहिँ के गर्छ त भन्दाखेरिमा अर्को पक्षबाट होइन, क्षतिपूर्ति जसले गराइदिएको छ त्यो पक्षबाट चाहिँ माग गर्ने, हानि नोक्सानीको माग गर्न सक्ने अधिकार हुन्छ, त्यसलाई नै हामी के भन्छौँ त भन्दाखेरिमा ड्यामेज भनेर भन्छौँ। Damage is a financial compensation awarded by the court for the loss of injury party, which be calculated to pay the damage is just to pay some money for the purpose of his recovery. Purpose of his recovery भनेर यसरी हामीले ड्यामेजलाई डिफाइन गऱ्यौँ। अब यसका the rules regarding of damage, यसका चाहिँ क्षतिपूर्ति सम्बन्धीका नियमहरू के के छन् त भनेर यहाँ 6-7 वटा नियम छन्, यसलाई पनि हेर्ने है त। अर्डिनरी ड्यामेज भनेको वास्तविक क्षतिपूर्ति, एक्सप्लेनरी ड्यामेज दण्डात्मक क्षतिपूर्ति, स्पेसल ड्यामेज विशेष क्षतिपूर्ति, नोमिनल ड्यामेजेस नाममात्रको क्षतिपूर्ति, पेनाल्टी ड्यामेजेस भनेको सजाय तथा तोके बमोजिमको क्षतिपूर्ति, त्यस्तै गरेर मिटिगेसन अफ ड्यामेजेस भनेको क्षतिपूर्तिको न्यूनीकरण, र अर्को लास्टमा रहेको छ damage for the loss of reputation भनेको इज्जत प्रतिष्ठाको नोक्सानी बापतको क्षतिपूर्ति भनेर यसरी हामीले क्षतिपूर्ति सम्बन्धीका नियमहरू यिनीहरूलाई एक्सप्लेन गर्न सक्छौँ। र अरू पनि हेर्ने है त क्वेसन, ल टाइम छ भने what is quasi contract, explain the rules regarding quasi contract हेर्ने, फ्रड र मिसरिप्रेजेन्टेसनको बारेमा पनि हेर्ने होइन सर, र यो पनि इम्पोर्टेन्ट छ। र अर्को भनेको different between quasi contract and contingent contract भनेर यो हेर्ने हो भने यी लगभग 8-9 वटा क्वेसनहरूबाट चाहिँ आउन सक्छन् एक दुईवटा होइन। सो प्रिपेयर राम्रो गर्ने। फर्स्ट पार्ट, फर्स्ट च्याप्टरको भिडियो हेर्नु भएको छैन भने हेर्ने।
र अब यिनै क्वेसन, यस्तै खालका क्वेसनहरू आउने नि। यो च्याप्टर एकदमै लामो छ, अझ पढ्नुपर्ने कुराहरू त अझ धेरै नै छन्, तर अलिकति सेलेक्टिभ इम्पोर्टेन्ट जस्तो मलाई इम्पोर्टेन्ट जस्तो लागेको क्वेसनहरू मैले यहाँ एक्सप्लेन गरेँ र तपाईँहरूले जति सक्नुहुन्छ त्यति चाहिँ प्रिपेयर गर्ने है त। ल च्याप्टर 2 भन्ने कुरा चाहिँ हामीले लगभग 7-8वटा क्वेसनहरू यसरी डिस्कस गरेर हामीले यहाँ सकाउँछौँ र च्याप्टर 3मा हामी भेट्नेवाला छौँ। सो त्यतिन्जेलको लागि चाहिँ तपाईँले च्यानललाई यसो सब्सक्राइब गरिदिनु होला नि त। म पनि यसो रोनाल्डोलाई भेट्न जानुपर्ने हुन्छ क्या। सो होइन, ल त्यो त त्यस्तै हो, अब मन लाग्छ भने गर्नु होला, तर प्रिपेयर चाहिँ हुनुपर्छ है त मजाले। कोही के बुकमा भएका सेटमा भएका क्वेसनहरू हरेक क्वेसन्सहरू प्रिपेयर चाहिँ हुने र अलिकति इम्पोर्टेन्ट लागेका क्वेसनहरूको मैले एन्सर यसरी भने डिस्कस गऱ्यौँ हामीले होइन, छलफल भयो यो। सो ल है त, फर्स्ट च्याप्टरलाई हामीले अगाडि चाहिँ डिस्कस गरिसकेका छौँ, यो सेकेन्ड च्याप्टर हो। ल सेकेन्ड च्याप्टरलाई पनि मजाले यी क्वेसन बाहेक अरू क्वेसनहरू पनि मजाले प्रिपेयर गर्ने। सो इक्जामको लागि बेस्ट अफ लक है त। Thank you.